म टाउकोमा निलो कफन बाँधेर आएको छु। त्यसै गरी आज यो भिडमा जम्मा भएका कति राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू 9 वर्षको बच्चादेखि 90 वर्षको हजुरबुवासम्म रवि लामिछानेको न्यायको लागि टाउकोमा निलो कफन बाँधेर आउँदै गर्दा हाम्रो शान्तिपूर्ण जुलुसमाथि जुन प्रकारले राज्यले एपीएफ प्रयोग गरेर हाम्रा साथीहरूमाथि पानीको फोहोरा प्रयोग गरेको छ, अश्रुग्यास हानेको छ, हाम्रा 50 जना भन्दा बढी साथीहरूको टाउको फुटाएर अस्पतालमा मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ। राज्यको यो रवैयाप्रति सर्वप्रथम म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको तर्फबाट घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। साथीहरू, मैले यहाँ मेरो अगाडि धेरै प्रहरी दाजुभाइहरूलाई देखिरहेको छु। 15-20 हजारको जागिर खानु भएको छ। चाउचाउ र पानीको भरमा तपाईँहरूले यी भ्रष्टहरूको रक्षा गरिरहनु भएको छ। तर सडकमा तपाईँहरूले जुन हिसाबले दमन गरिरहनु भएको छ, यो दमन इतिहासमा कहिले पनि सह्य हुनेवाला छैन। इतिहासले, चितवनले यसको लेखाजोखा गर्छ गर्छ साथीहरू, गर्नै पर्छ। मैले प्रहरी दाजुभाइहरूलाई आरोप लगाउन खोजेको होइन, तपाईँहरूको पनि जागिर होला, तपाईँहरूमाथि आदेश होला, गर्नुहोस्। तर कम्तीमा सडकमा उभिएका 90 वर्षका बा आमा र 4-5 वर्षका बच्चाहरूको पनि जीवनको ख्याल राखेर नि मनमा हरि राखेर तपाईँहरूले आफ्नो ड्युटी। धेरैजना साथीहरूले सोध्नुहुन्छ, रवि लामिछानेले त अपराध गरेको छैन, उसलाई किन आज 47 दिनसम्म जेलमा हालिएको छ? एउटा बन्द कोठरीमा प्रहरी दाजुभाइहरूको घेरामा सञ्चारकर्मी साथीहरूलाई रवि लामिछानेको अनुहारसम्म नदेखाई कहिले उडाएर कहिले गुडाएर बन्द गाडीभित्र बङ्करबाट निकालेर रवि लामिछानेलाई 2 मिनटको बाटोमा पनि छोपेर लाने प्रयास गरिरहेको छ। रवि लामिछानेले के अपराध गरेको छ भनेर सोध्नुहुन्छ साथीहरू। म तपाईँहरूलाई यसको जवाफ दिन चाहन्छु। छ नि, रवि लामिछानेले अपराध गरेको छ साथीहरू। तपाईँहरूलाई म भन्छु के अपराध गरेको छ। कालीकोटमा वर्षौंसम्म अलपत्र परेका बिरामीहरू सिटामोल खान नपाएर तडपिरहेका थिए। आमाहरू अस्पतालको अभावमा बाटोमै सुत्केरी हुन र आफ्नो जीवन प्राण आहुति गर्न बाध्य भएका थिए। त्यस्तो ठाउँमा रवि लामिछानेले राजकोट कम्युनिटी अस्पताल बनाएर अपराध गरेको छ। यो अपराधको सजाय आज रवि लामिछाने भोगिरहेको छ। तपाईँहरू धेरैले थाहा छैन होला अष्टमी गुरुङको केस। अष्टमी गुरुङ म जस्तै चेली, गोर्खाकी चेली, यो देशको सरकारले रोजगारी दिएन, पढे लेखेको एउटा युवा विदेश गयो, बङ्गालीले रेप गरेर उनलाई त्यही विदेशी भूमिमा मार्यो। त्यो देशमा सरकार थियो, तर सरकार त अष्टमी गुरुङको लासमाथि पनि कसरी कमिसन खान सकिन्छ भनेर बसेको थियो। रवि लामिछानेले पत्रकारिताको माध्यमबाट एउटा हुङ्कार गरे। गोर्खामा गए, अष्टमी गुरुङकी बुढी 80 वर्षकी आमालाई साथी राखेर आँखामा आँखा जुदाएर भने, आमा यो देशमा तपाईँको लागि सरकार छैन, केही छैन, म छु, तपाईँले चिन्ता गर्न पर्दैन। तपाईँकी छोरीको लास मैले सकुशल नेपाल, तपाईँकी छोरीको सास जोगाउन नसके पनि तपाईँकी छोरीलाई जसले तडपाई तडपाई मारेको छ त्यो हत्यारालाई म जमिनमा गए पनि छोड्दिनँ, आकाशमा गए पनि छोड्दिनँ, पानी मुनि पनि गए पनि छोड्दिनँ, त्यसलाई म सजाय दिएर छोड्छु छोड्छु भनेर एउटा प्रतिबद्धता गर्नुभयो र त्यो बङ्गालीलाई विदेशको कालो कोठरीमा जाति दिएर अष्टमी गुरुङको न्यायको लागि रवि लामिछाने लडेको, हजारौँ चेलीबेटीहरूको न्यायको लागि लडेर अपराध गरेको छ। साथीहरू, बोक्सीको न्युमा सुदूरपश्चिममा कुटिएकी चेलीलाई मलमूत्र खुवाएर गाउँ निकाला गर्दै गर्दा रवि लामिछानेले तिम्रो माइती म छु, तिम्रो अगाडि म छु, तिमी कसैसँग नडराउ र तिमी तिम्रो गाउँमा गएर फर्केर बस भनेर शान्तिपूर्ण ढङ्गले त्यो छोरीको न्यायको लागि रवि लामिछाने खटेको छ। हो, यसरी सङ्गठित रूपमा अपराध गरेको छ रवि लामिछाने र आज उसलाई सङ्गठित अपराधको मुद्दा लगाएर बालुवाटारको अँध्यारो मानव अधिकार हनन गर्ने कोसिस गरिरहेको छ। यी सबै सङ्गठित अपराधका मतियारहरूलाई रवि लामिछाने जब बाहिर निस्कन्छ यिनीहरूलाई भागाभाग बनाउँछ। भन्छन् धेरै साथीहरूले रवि लामिछानेलाई कति दिन थुन्छ, म भन्छु धेरै दिन थुने, 90 दिन थुन्ला साथीहरू। भित्र पठाउने भए त यसले 15 दिनमै रवि लामिछानेलाई भित्र पठाइसक्यो। प्रमाण थिएन, तथ्य थिएन, आधार थिएन, मिडियाबाजी निरन्तर गरिरहेको थियो। 90 दिन रविलाई हिरासतमा राख, 91 दिनको दिन त रवि लामिछाने खुल्ला आकाशमा यो धरतीमा त्यो दिन यो देशको बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा बसेर नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने।
हेप्नु राम्रो हुँदैन साथीहरू, कसैलाई पनि हेप्नु राम्रो हुँदैन। हामीले देखेका छौँ, इतिहास पढेका छौँ। इतिहासमा हिटलर जस्ता तानाशाहहरू पनि जन्मिएका थिए, मुसोलिनी जस्ता तानाशाहहरू पनि जन्मिएका थिए। एकजना शासक थिए लुई चौधौँ फ्रान्सका, उनले भन्थे I am the state, म नै राज्य हुँ भन्थे। कालान्तरमा ती मुसोलिनीको तिनको टाउको काटेर सडकमा जनताले बोकेर हिँडेको इतिहास हो। त्यसको कालो र सिंहदरबारमा बसेर शासन सरकार चलाउनेहरूले नबिर्सुन् भनेर म भन्न चाहन्छु। आज धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई म क्रान्तिको मैदानमा देखिरहेको छु। म पनि एउटा महिला हुँ। मेरो घरमा सानो 15-16 महिनाको दुध खाने बच्चा छ। भिडियो कलमा कुरा गर्छ मसँग, भन्छ भर्खरै बोल्न सिकेको छ, भर्खरै दुई खुट्टा टेकेर हिँड्न सिकेको छ। उसले भन्छ मामु आऊ आऊ। उसले बोलेको यो शब्द मेरो कानमा यो क्रान्तिको मैदानबाट गुन्जिरहँदा मेरो छोरोले अहिले बुझ्दैन होला मेरो भाषा, तर यहाँबाट म भन्न चाहन्छु भोलि पर्सि ठुलो भएपछि उसले हेर्नेछ, आउँछु छोरा चिन्ता नगर म आउँछु, तर रवि लामिछानेलाई हिरासतबाट निकालेर आउँछु। यी भ्रष्टहरूको विरुद्धमा म एउटा शङ्खघोष गरेर आउँछु। यदि म यो क्रान्तिको मैदानबाट फर्केर आइन भने पनि, म लड्दा लड्दै मारिए भने पनि, भोलि तिमीले मेरो बारेमा बुझ्नेछौ कि मेरो आमा के को लागि यो देशको मैदानमा लडेर शहादत प्राप्त गरिसे भनेर तिमीले बुझ्नेछौ। र त्यसको बदला आज मेरो 15 महिनाको छोराले भोलि पर्सि ठुलो भएपछि पनि यी आर्यघाट जाने बेलाका हुन त बाँच्छन् कि बाँच्दैन थाहा छैन, कति वर्ष उमेर छ, हुन त दुईटा दुईटा मृगौला हालेर तन्दुरुस्त देखिन्छन्, कति वर्ष बाँच्छौ तिमीहरू, बाँच्यौ भने हाम्रा शाखा सन्तानहरूले पनि तिमीहरूको अपराध कर्मको हिसाब एक एक गरेर लिनेछन् भनेर म भन्न चाहन्छु। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई रिहा गर, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन। आदरणीय चितवनवासी आमा बुवा, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो एकजना आदरणीय वक्ता साथीले भन्दै हुनुहुन्थ्यो, चितवन भनेको न्यायको जिल्ला हो, चितवन भनेको परिवर्तनको जिल्ला हो, चितवन भनेको जुझारु युवाहरूको जिल्ला हो, जसले तीन तीन पटक रवि लामिछानेलाई यहाँबाट न्याय दिएको छ। अब चौथो पटक पनि चितवन जिल्लाले यदि न्यायालयले न्याय दिएन भने चितवन जिल्ला जुरुक्क उठ्नेछ र रवि दाईको न्यायको लागि एकबद्ध भएर यसरी नै सडकमा उत्रिनेछ भनेर उहाँले भन्नुभएको थियो। यो भन्दै गर्दा म हिजो भर्खरै रवि दाईलाई भेटेर आएँ। हिरासतमा रवि दाईले के भन्नुभएको थियो भने, यो दुःख भनेको त्यति धेरै ठुलो दुःख होइन। जसरी एउटी आमाले आफ्नो बच्चा जन्माउने बेलामा आमालाई प्रसव पीडा हुन्छ नि दिदीबहिनीहरू, प्रसव पीडा सबैलाई थाहा छ। त्यसै गरिकन परिवर्तनको नवयुवा जन्माउने बेलामा पनि यो देशलाई पीडा भएको छ। यो अलिकति पीडा भित्र बसेर रवि दाईले सहँदै हुनुहुन्छ, अलिकति पीडा तपाईँ हामी बाहिर बसेर सहँदैछौँ। जुन दिन यो देशमा त्यो पीडा सहेर एउटा नयाँ परिवर्तन र क्रान्तिको झिल्को निस्किन्छ, त्यो दिन यो देशका तानाशाहहरू आफ्नो कुम्लो कुटुरो झोली तुम्बी बोकेर उत्तरको नाका भाग्ने हुन् कि दक्षिणको नाका भाग्ने हुन्, नाका खबरदारी गर्न हाम्रा तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तैनात रहनको लागि पनि हार्दिक अपिल गर्दछु। साथीहरू, रवि दाईलाई बाहिर निकाल भनेर आज 80 वर्षको वृद्ध आमा आउनुभएको छ, रवि दाईलाई बाहिर निकाल भनेर आज 9 वर्षको बच्चा आउनुभएको छ। आज तपाईँहरूले नेपाल प्रहरीहरूको शक्तिलाई दुरुपयोग गरेर जसरी हामीमाथि दमन गर्नुभयो, यहाँबाट प्रश्न हुन्छ, राज्य डराएको छ। हिजो म एक्लै त्यहाँ बाटोमा हिँड्दै थिएँ, सबै गाडीहरूलाई भित्र छिरायो, मलाई मात्रै केरकार गर्यो। किन केरकार गर्यो भन्दा फेसबुकमा अलि बढी रवि लामिछानेको पक्षमा लेख्थे बोल्थे, त्यस कारणले म एउटा व्यक्तिलाई बाटोमा रोक्यो। म डराइन, मलाई खुसी लाग्यो। आज म जस्ता हजारौँ मान्छेहरूसँग यो सरकार तर्सिएर यति धेरै एपिएफहरू हाम्रो अगाडि उभ्याएको छ, यसको मतलब सरकार कति कमजोर छ भन्ने कुरा प्रश्न हुन्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि छानबिन नगिर भनेकै छैन। छानबिन गर, बकाइदा छानबिन गर, के के छ निकाल, तर हिरासत बाहिर।
यसै गरी हतकडी लगाएर भित्र राखेर छानबिन गर, कारबाही गर, प्रमाण देखिएन भन्दै बार बार थुनामा राख, अनि बल्ल मान्छौँ, नत्र भने यो देश सम्पूर्ण रूपमा बिगार्ने रवि लामिछाने हो। यो देश।